सामाजिक सञ्जालमा हामीलाई हेरिराख्नु भएको सम्पूर्णमा नमस्कार। आज हामीसँग संवादको लागि डाक्टर महेन्द्रजङ शाहजी हुनुहुन्छ। डाक्टर साहब, स्वागत गर्न चाहे।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अहिलेको देशको राजनीतिक परिस्थितिलाई कसरी निहाल्नु भएको छ डाक्टर साहब?
अहिले ठ्याक्कै तथ्यगत रूपमा तपाईँले भनेकै प्रश्नको उत्तर दिँदा के छ भन्नुहुन्छ भने मुलुकमा चाहिँ पपेट सरकार छ, राजसभाको चौकीदार र के अरे समुद्र पारीका मित्र देशहरूको कटुवाली सरकार छ, सरकारका कन्टेस्टमा। अनि राजनीतिक ध्रुवीकरणका हिसाबले हेर्दाखेरि एकातिर राष्ट्रवादी, अर्कोतिर कलोवादीहरू छन्। कलोवादीहरू आपसमा चाहिँ विभक्त छन्। एउटा छिमेकीका कलोवादी र समुद्र पारीका कलोवादीका रूपमा यिनीहरू विभक्त छन्। छिमेकीका कलोवादीका रूपमा काङ्ग्रेस, एमाले र माओवादीले, नेपाली कम्युनिस्ट पार्टीले छिमेकीको कलोवादीका रूपमा आफूलाई प्रस्तुत गरेका छन् र रासपा भनिने अठपा र राठपाहरूले चाहिँ समुद्र पारीका कलोवादीको भूमिका निर्वाह गरेका छन्। र अहिलेको सरकार र अठपाहरूको बिचमा देखिने गरी अथवा नदेखिने गरी, जानिने गरी नबुझिने गरी यिनीहरूको बिचमा एउटा गठजोड बनेको चाहिँ अवस्था चाहिँ विद्यमान छ। र यसैका बिचमा चाहिँ हाम्रो सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको प्रश्नलाई चाहिँ समयमै एड्रेस नगरिदिएका कारणले एउटा चाहिँ अन्यल वातावरण सिर्जना भइराखेको अवस्था छ। र सर्वोच्च अदालत एउटा राजनीतिक अदालत हुनुको कारणले पनि र त्यो संसद पुनर्स्थापनाको मुद्दाको जुन ग्राभिटी छ त्यो ग्राभिटीलाई मनन नगरिदिएका कारणले एउटा समाजमा निर्वाचन हुने नहुने भन्ने प्रश्न चाहिँ अत्यन्तै जुझारुका साथ उपस्थित भएको अवस्था, त्यो किसिमको अवस्था छ। अर्को त्यसभन्दा अर्को फ्याक्टर चाहिँ देखिने गरी अथवा नदेखिने गरी राजसंस्था पुनर्स्थापनाको मुद्दा चाहिँ अत्यन्त गहनतम तरिकाले उठिराखेको अवस्था विद्यमान छ। र अहिलेको सरकार र यो राज्य संयन्त्रका कारणले निर्वाचन नहुने र हुने भन्ने सन्दर्भमा अन्यलपूर्ण अवस्था एउटा अवस्था र अर्को अवस्था अहिलेकै राज्य संयन्त्रबाट निर्वाचन हुन्छ कि हुँदैन भन्ने गम्भीर प्रश्न पनि खडा भएको अवस्था छ। जस्तो सिंहदरबार जल्दा सेनाले सिंहदरबार संरक्षण गर्न सकेन, सर्वोच्च अदालत गर्दा गर्न सकेन, शीतल निवासहरू हुँदा संरक्षण गर्न सकेन। त्यस कारणले त्यो अयोग्यताबाट हुने निर्वाचनको परिणाम र परिणामले दिने लोकतन्त्रको विश्वसनीयता के हुन्छ भन्ने विषयमा यो अत्यन्तै अन्यल प्रकृतिको चाहिँ के अरे राजनीतिक वातावरण चाहिँ अहिले चाहिँ छ।
जस्तो अहिले पनि नेपाली जनता साथसाथै उम्मेदवार पनि आफै के गर्ने भन्ने स्थितिमा छन् कि एकातर्फ संसद पुनर्स्थापना हुन्छ भन्ने सृजना माहौल हामी त्यो चिज अवगत नै छ हामीलाई होइन, र अर्कोतर्फ निर्वाचन गराएरै छाड्छु भनेर अन्तरिम सरकार पनि लागि परेको छ। अब के गर्ने डाक्टर साहब, निर्वाचनको तयारी गर्ने कि संसद पुनर्स्थापना गर्ने?
होइन, संसद पुनर्स्थापनाका सन्दर्भमा यो केपी ओलीले संसद पुनर्स्थापना के अरे संसद विघटन गरेको अवस्था होइन, बुझ्नुभयो भएन? यो संविधान बमोजिम यो सरकार बनेको पनि होइन, हामीले त्यो बुझ्न जरुरी छ। यो सरकार 76 जना हाम्रा भविष्यहरूको बलिदानीबाट यो सरकार गठन भएको हो। यो सरकारको अहिलेको जेनजेड प्रधानमन्त्रीलाई र प्रधानमन्त्रीलाई यो वर्तमान संविधान जसलाई भनिएको छ त्यो संविधानले वर्तमान जेनजेड प्रधानमन्त्रीलाई चिन्दैन र वर्तमान जेनजेड प्रधानमन्त्रीले पनि डिजुरे रूपमा यो संविधानलाई चाहिँ उहाँ चिन्नुहुन्न, चिन्नु मिल्दैन, बुझ्नुभयो भएन? त्यस कारणले संविधान र सरकार बिचको अपरिचय र अर्को विषय अघि मैले पनि तपाईँलाई भने सर्वोच्च अदालतले खेलेको यो निर्वाचन के संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा खेलेको भूमिका त्यो अत्यन्त हेलचक्राइपूर्ण तरिकाले यसमा खेलिएको छ र यसको परिणाम चाहिँ त्यति सकारात्मक छैन, देखिँदैन। किन देखिँदैन भन्दा भाद्र 22 गते सर्वोच्च अदालतमा खड्गप्रसाद ओलीले गरेका सामाजिक सञ्जालको नियन्त्रणमाथि परेको रिट निवेदन सर्वोच्च अदालतले दर्ता नगरेका कारणले सर्वोच्च अदालत जलेको हामीसँग तथ्यगत अवस्था चाहिँ विद्यमान छ, बुझ्नुभयो भएन? त्यसका यो विषय छ। र यसका साथसाथै अब हामी निर्वाचनमा जाने कि संसद पुनर्स्थापनाको चाहिँ गीत गाउने भन्ने जुन सन्दर्भ छ नि, यसका सन्दर्भमा के हुन्छ भन्नुहुन्छ भने संसद, म संविधानको विद्यार्थी हुँ। वर्तमान संविधानले प्रतिस्पर्धात्मक बहुदलीय संसदीय शासन प्रणाली अवलम्बन गरेको छ। जनताबाट हुने निर्वाचित प्रतिनिधिले सरकार बन्ने हामी पद्धतिमा छौँ, त्यो प्रणालीमा छौँ। त्यो बन्ने सरकारको नेतृत्व कार्यकारिणी प्रधानमन्त्रीले त्यसको नेतृत्व गर्छन् र नेतृत्व गर्नेका हातमा कार्यकारिणी अधिकार प्राप्त हुन्छ। कार्यकारिणी विश्वमा जतिवटा संसदीय व्यवस्थाहरू जहाँ जहाँ अभ्यास भइराखेका छन्, चाहे तपाईँ बेलायतको प्रसङ्गमा कुरा गर्नुहोस्, क्यारे जापानकै विषयमा कुरा गर्नुहोस्, थाइल्यान्डका विषयमा कुरा गर्नुहोस्, यस्ता विषयमा संसारका जति संसदीय व्यवस्थाहरूको अभ्यास छ त्यहाँ विषयमा गर्दाखेरि के देखिँदो रहेछ भन्नुहुन्छ भने संसद विघटन गर्ने नयाँ म्यान्डेटका लागि संसद विघटन गर्ने जुन प्रधानमन्त्रीको विशेषाधिकारको प्रश्न छ त्यसलाई स्वाभाविक र संविधान सम्मत मान्ने प्रचलनहरू छ। जस्तो थाइल्यान्डमा चाहिँ 2026 जनवरीमा भएको संसद विघटनको प्रश्न, 2025 को डिसेम्बरमा जापानमा भएको प्रश्नका सन्दर्भमा संसारका धेरै देशहरूमा, इभन बेलायतमा 2011 सालमा 2011मा चाहिँ के गर्यो भन्नुहुन्छ भने पार्लियामेन्टको टेन्योर फिक्स गर्ने भन्ने विषयमा एउटा कानुन ल्यायो, तर त्यो कानुनलाई 2019मा चाहिँ संशोधन गर्यो, फेरि संशोधन गर्यो। त्यस कारणले अब संसारको वेब चाहिँ के छ भन्नुहुन्छ भने प्रधानमन्त्रीले संसद विघटन गर्छ र नयाँ जनादेशका लागि गर्छ भने त्यसलाई संविधान सम्मत ठानिनु पर्दछ भन्ने एउटा मान्यता त्यो ढङ्गले विकास भएको छ। यसका साथसाथै हामीले के बुझ्न जरुरी छ भने यो संसद खड्गप्रसाद ओलीले विघटन गरेको होइन, बुझ्नुभयो भएन? यो संसद 76 जनाको बलिदानीमा बनेको सरकार मार्फत त्यो संसद विघटन भयो। त्यो संसद विघटन हुनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने संसदले दुई तिनवटा फन्डामेन्टल रूपमा काम गर्छ क्या। एउटा काम कानुन बनाउने काम गर्छ। विगत 35 वर्षमा कुनै पनि संसदले कानुन बनाएन। यसले कन्स्टिट्युसनल ड्युटी पर्फर्म गर्न सकेन त्यो संसदले भन्ने एउटा मान्यता स्थापित भयो। अर्थात् संविधानलाई नै फेलुअर बनाउनका लागि त्यो संसदले भूमिका निर्वाह गर्यो, एउटा विषय। अर्को राजनीतिक रूपमा यो संवैधानिक प्रश्न हो, त्यो संसद कन्स्टिट्युसनल्ली फेलुअर भयो भन्ने एउटा मान्यता स्थापित हो। पोलिटिकल्ली गुड गभर्नेन्स फर्मेसन गर्ने हो संसदको काम, जो जनप्रतिनिधिहरूको सभाले, त्यसले 76 जनाको नरसंहार गर्ने र सिंहदरबार र सर्वोच्च अदालत शीतल निवासहरू जलाउने राज्य संहार गर्ने क्रिया गर्यो। त्यस कारणले त्यो संसदले न कानुन बनाउन सक्यो, न सरकार गुड गभर्नेन्स इस्टाब्लिस गर्न सक्यो, अथवा पोलिटिकल्ली पनि फेलुअर भयो र राजनीतिक रूपमा पनि त्यो फेलुअर भयो। त्यस कारणले त्यो संसदको पुनर्स्थापना गर्ने भन्ने प्रश्न अब जीवित रहँदैन। अबको विकल्प भनेको के हो भन्नुहुन्छ भने निर्वाचन हो। निर्वाचनका कन्टेस्टमा चाहिँ के हो भने निर्वाचनकै सन्दर्भमा हरेक लोकतान्त्रिक पार्टीहरूले चाहिँ निर्वाचनबाट भाग्नु हुँदैन यदि कसैले लोकतन्त्रमा विश्वास गर्छ भने। अझ तपाईँ मलाई नै त्यो पार्टिकुलर त्यो प्रश्न सोध्नुहुन्छ भने म त राजसंस्थात्मक शासन प्रणालीको स्वर्णिम चेतनाले गभर्न भएको र राजसंस्थात्मक शासन प्रणाली मानेकै कारणले लोकतान्त्रिक मूल्य मान्यतामा पूर्ण भरोसा राखेर लोकतन्त्रको साम्राज्य स्थापना हुनुपर्दछ भन्ने मान्यता राख्ने मान्छे, त्यस कारणले निर्वाचनको विकल्प देखिँदैन। तथापि निर्वाचनमा पनि प्रश्न छ, जसका आड भरोसामा निर्वाचन गर्छु भनिएको छ, जस्तो राज्य संयन्त्रका विषयमा यो प्रकृतिको भ्रष्ट कर्मचारी तन्त्र, त्यो प्रकृतिको अव्यवसायिक सैनिक सङ्गठन र त्यो प्रकृति कमजोर मानसिकता भएको प्रहरी सङ्गठनबाट स्वच्छ, निष्पक्ष, भयरहित, स्वतन्त्र र लोकतन्त्रको निर्वाचन हुन सक्दै सक्दैन, प्रश्न त्यहाँनिर जोडिएको छ। त्यस कारणले मैले के सल्लाह दिन्छु भने यो जेनजेड प्रधानमन्त्रीलाई सबभन्दा पहिला तपाईँलाई मानिसकै रूपमा हामीले परिभाषा गरेका छौँ। त्यस कारणले तपाईँसँग एउटा सामान्य मानिसमा हुने विवेक छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँले गर्ने क्रिया के हो भन्ने सन्दर्भमा सबभन्दा पहिला यो संविधान चाहिँ खारेज गरेको घोषणा गर्नुहोस्। तपाईँ किनभने जनआन्दोलनबाट तपाईँ आउनु भएको हो, तपाईँको म्यान्डेट भनेको पोलिटिकल पार्टी होइन, तपाईँको म्यान्डेट भनेको संविधान होइन, तपाईँको म्यान्डेट भनेको नेपाली जनता हुन्, जसका नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री बनाउनका निमित्त 76 जनाले बलिदान दिएका छन्। सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, के अरे शीतल निवास जलेको छ, राज्यका महत्त्वपूर्ण संरचनाहरू जलेका छन्, इतिहास जलेको छ, मौलिकता जलेको छ, सभ्यता समाप्त भएको छ। त्यस कारणले तपाईँले एउटा पोलिटिकल्ली नयाँ डिस्कोर्सको रूपमा डिस्कोर्स अगाडि बढाउनुहोस्। त्यो बढाउने आधार के हो भन्नुहुन्छ भने जसरी 2047 सालमा फेल भएका व्यक्तिहरूले संविधान निर्माण गरे र त्यो फेल भएका व्यक्तिले निर्माण गरेको संविधानबाट आतङ्कवादको जन्म भयो, त्यस्ता व्यक्तिहरू अब संविधान मस्यौदामा नराख्नुहोस्। र दोस्रो विषय संविधान सभा संविधान सभा भनेर विदेशको कलो खाएर जुन के अरे 10 वर्षको धनयुद्ध गरेर जुन के अरे संविधान सभाको निर्माण गरियो, त्यो संविधान सभाले संविधान भनिने र परिभाषा गरिने तरिकाले मापदण्ड मुताबिक संविधान निर्माण गर्न सकेन। त्यसको परिणाम आज तपाईँ त्यहाँ हो। त्यस कारणले अर्को पास भएका मान्छेहरू, पढेको मात्र होइन बुझेका मान्छेहरूको एउटा संविधान मसौदा समिति चाहिँ आयोग गठन गर्नुहोस् र त्यसले ड्राफ्ट गरेको संविधान डिक्लेयर गर्नुहोस्। तपाईँ आफैले डिक्लेयर गर्नुहोस्। तपाईँ के अरे तपाईँले अझै पनि तपाईँ राष्ट्रपति छ यो मुलुकमा भन्ने भरममा नपर्नुहोस्। अब यो मुलुकमा राष्ट्रपति छैन अहिले,
कोही पनि राष्ट्रवादी देख्नुहुन्न यो मुलुकमा?
राष्ट्रपति किनभने त्यो 76 जनाको जुन 76 जना यो राष्ट्रपतिलाई निर्वाचित गर्ने संसद आफ्नो टेन्योर के अरे पुरा गर्न नसकेर के अरे आन्दोलनबाट बर्खास्ती भएको चाहिँ संसद हो।
राष्ट्रपति।
त्यो बर्खास्ती भएको संसदबाट निर्वाचित राष्ट्रपतिको अब के अरे नैतिक रूपमा गम्भीर ठुलो प्रश्न खडा भएको छ। बुझ्नुभयो नि? डिक्लेयर गर्नुहोस् संविधान, राज्य पुनर्संरचना गर्नुहोस्। पहिलो राज्य पुनर्संरचना कहाँबाट गर्नुहोस् भने कार्यपालिकाबाट सुरुवात गर्नुहोस्। यो मुलुकलाई चाहिने वास्तवमै कतिवटा मन्त्रालय हुन् त्यो यकिन गर्नुहोस् र प्रत्येक मन्त्रीले गर्ने जिम्मेवारीलाई प्रस्ट्याउने क्रिया गर्नुहोस्। कसरी उत्तरदायी हुन सक्छ, कसरी जवाबदेही हुन सक्छ, कसरी जिम्मेवार हुन सक्छ, कसरी विधिको शासन, मानवाधिकारको सम्मान र नागरिक सर्वोच्चता स्थापित गर्न सक्दछ त्यो सरकार भन्ने एउटा मापदण्ड तय गर्नुहोस्। व्यवस्थापिका संसद को मापदण्ड तयार गर्नुहोस्। जो संसद यस्तो संसद निर्माण गर्नुहोस् जसले मैले अघि भने जसले कानुन निर्माण गर्न सक्ने, कानुनको मस्यौदा गर्न सक्ने, कानुनको मसौदामाथि विवेकपूर्ण तरिकाले छलफल गर्न सक्ने, पारित गर्न सक्ने, असफल गराउन सक्ने सांसद आउने किसिमको मापदण्डको एउटा तयार गर्नुहोस् र त्यो संसद निर्माण गर्नुहोस् जहिले सदैव गुड गभर्नेन्स इस्टाब्लिस गर्ने अथवा असल सरकार निर्माण गर्ने चाहिँ नि एउटा चाहिँ त्यो योग्यताको संसद निर्माण गर्नुहोस्। त्यो मात्र होइन, न्यायपालिकाका सन्दर्भमा विगत 35 वर्षको पातक शासन प्रणालीका आधारमा नियुक्ति भएका न्यायाधीशहरूको पुनर्नियुक्ति गर्ने प्रबन्ध गर्नुहोस्, जसले नेपाली जनताले प्राप्त गर्ने न्यायको जुन मापदण्ड छ त्यो मापदण्ड मुताबिक न्याय सम्पादन गर्ने क्रिया गर्नुहोस्। जसलाई जुन अब त्यसभन्दा पछाडि सेनाको पुनर्संरचना गर्नुहोस्, सेनाका भ्रष्टाचारका विषयमा छानबिन गर्नुहोस्, के अरे तपाईँ छानबिन गर्नुहोस्, नक्कली नागरिकता र नक्कली जन्ममितिका बारेमा छानबिन गर्नुहोस्, नक्कली स्वास्थ्य विवरणका बारेमा छानबिन गर्नुहोस्, विगत 35 वर्षमा गरेका सेना सैनिक वर्दीमा बसेर गरेका अपराधहरूको बारेमा छानबिन गर्ने के अरे नागरिक आयोगहरू गठन गर्नुहोस्। जस्तो उदाहरणका लागि अहिले त्रिचन्द्र अस्पताल, जो राणा प्रधानमन्त्री बेलायतमा गएर फर्किसकेको त्रिचन्द्र अस्पताल अहिले सपिङ सेन्टरका रूपमा विकास गरिएको छ र त्यसबाट नेपाली सेनाले, अहिलेको नेपाली सेनाको नेतृत्वले भाडा उठाएर खाएको छ। त्यहाँ पार्किङको मात्र 35 लाख भाडा छ, मासिक 35 लाख भाडा छ। त्यो विषय, त्यस्ता विषयहरू, त्यस्ता पर्याप्त विषयहरू छन्, हामी दिन्छौँ त्यो पर्याप्त विषय। त्यो विषयमा छानबिन गर्नुहोस्, छानबिन सेनाका आगमा र यस्तो सेना बनाउनुहोस् जसको रगतमा, जसको जनेन्द्रियमा, जसको शरीरका कण कणहरूमा राष्ट्रप्रेम झल्किन सक्ने सेनाको चाहिँ त्यो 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 मापदण्ड तय गर्नुहोस्। एउटा यस्तो कर्मचारी तन्त्र स्थापना होस्। यो भ्रष्ट होइन, यो सेना प्रहरी र कर्मचारीलाई पूर्ण रूपमा विघटन गरेर शून्यबाट सुरुवात गर्नु भएन भने यसलाई पुनर्गठन गर्नुको औचित्य रहँदैन। सेना प्रहरी र सैनिक सङ्गठनको त्यो ढङ्गले पुनर्संरचना गर्नुहोस् र तपाईँले निर्माण गर्ने संविधानमा शासन नगर्ने र राज्य सञ्चालन गर्ने के अरे राजसंस्थात्मक शासन प्रणालीको परिकल्पना गर्नुहोस् र त्यसको जगमा दुईवटा विषयहरू, राजसंस्थात्मक शासन प्रणालीको लोकतन्त्र र लोकतान्त्रिक शासन प्रणालीको राजसंस्थालाई स्थापित गरेर बल्ल त्यसपछि चाहिँ निर्वाचन गराएर चाहिँ निर्वाचित सरकारलाई चाहिँ तपाईँले के अरे मुलुकको कार्यकारिणी अधिकार हस्तान्तरण गर्नुभयो भने सबभन्दा उपयुक्त, सहज र यो मुलुकको भविष्य चाहिँ त्यसमा समाहित हुन्छ।
डाक्टर साहब, यो भन्दै गर्दा निर्वाचन नै उत्तम विकल्प हुन सक्दैन डाक्टर साहब? फागुन 21 गते हुन्छ।
होइन, यो निर्वाचनले परिणाम तपाईँ हामीले सोचेको जुन छौँ नि त्यो परिणाम यसले दिन सक्दैन। किन दिन सक्दैन भन्नुहुन्छ भने
जस्तो डाक्टर साहब, म तपाईँलाई अलिकति क्लियर गर्न चाहेँ, अन्तरिम सरकारसँग अब धेरै समय बाँकी छैन, निर्वाचन नजिकै छ। यत्रो तपाईँले भन्नुभएको काम अन्तरिम सरकारले यति छोटो समय अवधिमा गर्न सक्छ होला?
होइन, म तपाईँलाई के भन्छु भने यो अन्तरिम सरकार होइन, यो प्राकृतिक सरकार हो। बुझ्नुभयो भएन? कृत्रिम सरकार खड्गप्रसाद ओलीहरूको कृत्रिम सरकार हो, त्यो संसदले निर्माण गरेको सरकार हो। बुझ्नुभयो भएन? त्यो जनताको जनप्रतिनिधिहरूद्वारा बनेको सरकार हो। त्यो कृत्रिम सरकारले जनतालाई सम्बोधन गर्न सकेन भनेर जनताले प्राकृतिक अधिकार प्रयोग गरेर, विद्रोहको अधिकार प्रयोग गरेर, प्रकृतिबाट प्राप्त गरेको जीवनलाई बलिदान दिएर नागरिकको सुशासनको सपनाका निमित्त प्रकृतिबाट प्राप्त गरेको जीवनलाई बलिदान दिएर बनेको सरकार हो। त्यस कारणले यो सरकार यो संविधान बमोजिमको संवैधानिक सरकार होइन, यो गैर संवैधानिक सरकार हो, गैर कानुनी सरकार हो, गैर जनप्रतिनिधिको सरकार हो। यो सरकार प्राकृतिक सरकार हो, प्रत्येक नागरिकको सरकार हो। त्यस कारणले यो सरकारको आयु समय 6 महिना छ, 5 महिना छ, 2 महिना छ, 3 महिना त्यो होइन। यो सरकार 5 वर्षसम्म पनि जान सक्छ। जसरी बङ्गलादेशमा प्राकृतिक सरकार बनेको छ, तर प्राकृतिक सरकारले अब कोर्स डिस्कोर्स परिवर्तन गर्यो, अब संविधान सभाको चाहिँ निर्वाचनका तर्फ बङ्गलादेशको सरकार अगाडि बढिराखेको छ। त्यस कारणले यो सरकार अन्तरिम सरकार होइन, यो सरकार प्राकृतिक सरकार हो।
निर्वाचन उत्तम विकल्प हुन सक्दैन डाक्टर साहब?
हुन सक्दैन। निर्वाचन किन उत्तम विकल्प हुन सक्दैन भने हिजो 35 वर्षमा यही संयन्त्रबाट निर्वाचन भएको हो, जसको परिणाम 76 जनाको के अरे मृत्यु भयो। बुझ्नुभयो नि? त्यो निर्वाचनबाट आउने भनेका त्यही हिजोका चाहिँ जसले मुलुक र मुलुकवासीका निम्ति पातकतापूर्ण हरकत गरे ती व्यक्तिहरू निर्वाचन हुन सक्दछ, निर्वाचित हुन सक्दछ। जनताले स्वतन्त्र तरिकाले आफ्नो विवेक प्रयोग गर्ने अवस्था नहुन सक्दछ। अहिले सुरु भइराखेको छ नि, तपाईँले देख्नु भएको छैन? तपाईँ र मैले अथवाको कुनै कार्यकर्ताका विरुद्धमा बोल्यौँ भने तल कस्ता किसिमका गालीहरू, कस्ता किसिमका अपशब्दहरू सुरुवात हुन्छ। त्यो भनेको भिडतन्त्रको, ठगतन्त्रको, लुटतन्त्रको निरन्तरता हो। बुझ्नुभयो भएन? त्यही कमेन्ट गर्ने व्यक्तिहरूले निर्वाचनमा मतदान गर्ने हो भने प्राप्त हुने नेतृत्व कस्तो हुन्छ? जसरी जुन ढङ्गले कमेन्ट अथवाका विषयमा जुन ढङ्गले कमेन्ट आउँछन् नि, त्यही कमेन्ट गर्ने त्यही योग्यताले, त्यही चेतनाले, त्यही बर्खतले, त्यही हैसियतले, त्यही योग्यताले मतदान गरेका र जो विवेकशील छन्, जो चेतनशील छन्, जो काबिल छन्, ती नागरिकले मतदान गर्न नपाएको निर्वाचनबाट आउने जनप्रतिनिधिहरू कस्ता हुन्छन्? त्यसकारण त्यो निर्वाचनभन्दा राष्ट्रसंस्थात्मक शासन प्रणालीतिर मुलुकलाई प्रवाह गरेर लोकतन्त्रलाई बलियो र दरिलो बनाएर 35 वर्षका पातकताको सबैको सम्प्रेषण गरेर मुलुकलाई एउटा चाहिँ नयाँ डिस्कोर्समा अगाडि बढाउन सकियो भने मात्रै हामी 21औँ शताब्दीको ब्रह्माण्डको जुन एउटा स्तर छ त्यो स्तरमा पदार्पण गर्छ। अन्यथा यो निर्वाचन चाहिँ समस्याको समाधान होइन। अहिले इभन तपाईँले अहिले पनि मैले तपाईँलाई भने, तपाईँ जतिको मान्छेले अहिले संसदमा उम्मेदवार भएका मान्छेहरूलाई तपाईँ संसद किन हुनुभयो भनेर एउटा प्रश्न गर्नु न, त्यहाँबाट थाहा पाउनुहुन्छ त्यो निर्वाचनले के परिणाम दिन्छ भनेर।
जनप्रतिनिधि हो नि डाक्टर साहब उहाँ त।
होइन, जनप्रतिनिधि हुनु मात्रै होइन नि, बुझ्नुभयो भएन? त्यहाँ गएर गर्ने काम के काम छ? त्यहाँ गएर गर्ने काम के छ? त्यहाँ गएर त नेपाली जनताको पक्षमा कानुन बनाउनु छ। 35 वर्षमा एउटा त्यस्तो सांसद भेटिएन जुन सांसदले जनताका पक्षमा प्राइभेट बिलका रूपमा प्रस्तुत गर्यो। भारतको राज्यसभामा 2014मा एउटा भारतीय राज्यसभाका सांसदले कुन बिल पेस गरेको थिए हेर्नु भएको छ? क्यानाडाका सांसदहरूले कतिवटा बिल पेस गर्छन् एउटा सेसनमा? बेलायतका सांसदले कतिवटा के अरे बिलहरू पेस गर्छन्? अनि अस्ट्रेलियाको सांसदले कतिवटा बिल पेस गर्छन् के अरे संसदमा? अनि 35 वर्षमा कुन सांसदले कुन बिल पेस गर्यो? तपाईँले त्यहाँ रतौली खेल्न पठाउने हो र त्यहाँ भोसो खेलाउन पठाउने हो र त्यहाँ भैलो खेलाउन पठाउने हो र तपाईँले सांसद भनेको? अहिले सोध्नुहोस् न एकचोटि यो निर्वाचनमा उम्मेदवार भएका व्यक्तिहरू जो छन् ती व्यक्तिलाई एकचोटि सोधिदिनुहोस् त तपाईँ किन संसद हुनुहुन्छ, उम्मेदवारी दिनुभएको भनेर। त्यो कसैले पनि म वडा सदस्यको हैसियत निर्वाह गर्न सांसद भएको भन्ने तपाईँले उत्तर पाउनुहुन्छ। अहिले सबैका पम्पलेट हेरियो नि, के गर्न चाहिँ सांसद उम्मेदवार भएको भन्दाखेरि बाटो बनाउन, बिजुली ल्याउन, त्यो त स्थानीय सरकारले गर्ने हो, वडा कार्यालयले गर्ने काम हो त्यो। अहिले संसदमा उम्मेदवारी दिएका जे जति छन्, चाहे तपाईँ खड्गप्रसाद ओलीकै कुरा गर्नुहोस्, चाहे बालेन शाहकै कुरा गर्नुहोस्, शेरबहादुर देउवाले त उम्मेदवारी पाएन, गगन थापाकै विषयमा कुरा गर्नुहोस्, यिनीहरूले भनेको म वडा कार्यालयको सदस्य हुँ, सदस्यको योग्यताले म योग्यता मुताबिक संसदको निर्वाचन हुँदैछ, अनि त्यसले के परिवर्तन ल्याउँछ? बुझ्नु भएन? त्यस कारणले अहिलेको संसदका उम्मेदवारहरू जुन छन् यिनीहरू वडा सदस्य हुने हैसियत पनि राख्दैन, त्यो योग्यता पनि छैन यिनीहरूलाई। किन छैन भने त्यसको पुष्टै उनीहरूले बनाएको चाहिँ त्यो पर्चा छ नि, त्यो पर्चाले स्थापित गर्छ,
मेनिफेस्टो,
घोषणापत्रले स्थापित गर्छ। बुझ्नु भएन? संसदको जिम्मेवारी फरक विषय हो। त्यो संसदले संसदको भूमिका, कार्यपालिकाले कार्यपालिकाको भूमिका, न्यायपालिकाले न्यायपालिकाको भूमिका, सेनाले सेनाको भूमिका, प्रहरीले प्रहरीको भूमिका, कर्मचारीले कर्मचारीको भूमिका निर्वाह गरे भए 76 जनाको मृत्युवरण हुन्थ्यो। अनि त्यही योग्यताका मान्छेहरू अहिले नेपाली काङ्ग्रेस निर्वाचनमा गएको छ, त्यही गगन थापा आयो भने बाख्रा चोर्नेदेखि बाहेक अरू के काम गर्छ? घडीमा चाहिँ लामो हात गर्नेदेखि कामदेखि बाहेक अरू के काम गर्नुहुन्छ? काङ्ग्रेसले निर्वाचन जित्यो भने, केपी ओलीले जित्यो भने गिरिबन्धुहरू हडप्ने, गिरिबन्धुहरू खाने, बालुवाटारको जग्गा खाने, सरकारी जग्गाहरू खाने। महेश बस्नेतले जित्यो भने के गर्छन्? अहिले सांसद नहुँदा त चेलीहरूको रुवाबास छ, अनि सांसद जित्यो भने के हुन्छ हैसियत? जसले सांसदको रूपमा विगत 35 वर्षमा आफूलाई पुष्टि गर्नै सकेन, लोगो लाउने, तल पचाउने, त्यहाँ गएर दोहोरी खेल्ने, भोसो खेल्ने, त्यही हो संसदको काम। अनि कसैले सरकारले विधेयक पेश गर्यो भने ताली बजाउने, तल टेबल हान्ने, त्यही हो संसदको काम। के गर्छन् छिमेकका सांसदहरू? अलि सभ्य देशका सांसद अमेरिकन सिनेटरहरू के गर्छन्? अमेरिकन हाउस अफ रिप्रेजेन्टेटिभमा गएका मान्छेहरू के गर्छन्? अमेरिकन कङ्ग्रेसका मान्छेहरू के गर्छन्? बेलायतका हाउस अफ कमन्समा, हाउस अफ लर्डमा जाने मान्छेहरू के गर्छन्? भारतको लोकसभा र राज्यसभामा गएका मान्छेहरू के गर्छन्? त्यस कारणले के हो भन्नुहुन्छ भने निर्वाचन समस्याको समाधान होइन। यो निर्वाचनले अत्यन्तै जघन्य अवस्थाको सिर्जना गर्छ। किन गर्छ तपाईँले भन्दा अहिले अठपाको उपस्थिति हुन्छ, सेन्टर अफ ग्राभिटी पैसा, जुनसुकै तरिकाले पनि के अरे तपाईँले पैसा कमाउनुपर्छ भन्ने मान्यता स्थापित भएको छ। जसले रोम जलायो त्यसैले सिंहदरबार जलाएको छ। सिंहदरबार जलाउनेले के अरे म जनताको प्रतिनिधिको रूपमा उपस्थित भयो भने मुलुक कहाँ पुर्याउँछ? त्यो त फ्याक्टले इस्टाब्लिस गरेको कुरा हो नि, तपाईँ हामीले बनाएका कुरा होइनन्। अहिले त पुष्टि भएको छ। सिंहदरबार जलाउने को रहेछन् भन्ने कुरा के अरे तपाईँले राज्यले निष्पक्ष तरिकाले छानबिन गर्यो भने त्यो कुरा पुष्टि हुन्छ। कार्की आयोगले सबैभन्दा पहिला रवि लामिछानेको बयान किन लियो? कारागार तोडफोड गर्ने, कारागारमा आगो लगाउने को रहेछन्? त्यो रवि लामिछानेको बयानले के पुष्टि गर्छ? राष्ट्रिय मानवाधिकार आयोगमा बालेन शाहले गरेको बयानले के पुष्टि गर्छ? संसारको कुन सभ्य मानिसलाई राष्ट्रिय मानवाधिकार आयोगले बयान लिन्छ? प्रधान सेनापतिले कार्की आयोगमा दिएको बयानले के पुष्टि गर्छ? अनि तपाईँ भन्नुहुन्छ के भने निर्वाचनले समस्याको समाधान। निर्वाचन समस्याको समाधान होइन। समस्याको समाधान तपाईँ र मेरो स्वर्णिम चेतना हो त्यो समस्याको समाधान गर्ने विषयका सन्दर्भमा। सुशीला कार्कीले एउटा पोलिटिकल डिस्कोर्स बुझेर एउटा राजनीतिक मापदण्ड मुताबिक अगाडि बढ्नुभयो भने त्यहाँबाट समस्याको समाधान हुन्छ, निर्वाचनबाट समस्याको समाधान हुँदैन।
डाक्टर साहब, अबको उत्तम विकल्प को होला देशको राजनीतिमा? विकल्प को होला डाक्टर साहब?
विकल्प राजसंस्थात्मक शासन प्रणाली, यसका यी बर्ड सो भन्ने पनि छैन, यसका विषयमा लामो डिस्कसन गर्नुपर्ने अवस्था पनि छैन। 35 वर्षको पातकताले के इस्टाब्लिस गर्यो भने राजसंस्था बिना यो मुलुक अगाडि बढ्नै सक्दैन भन्ने कुरा स्थापित गर्यो।
डाक्टर साहब, यो अवस्थामा अब नेपाली जनताले के गर्नुपर्छ डाक्टर साहब?
र
नो भोटको पोलिसीमा जानुपर्ने हो?
अब नेपाली जनताले राजसंस्थात्मक शासन प्रणालीमा आफ्नो मत जाहेर गर्ने, विचार जाहेर गर्ने, दृष्टिकोण जाहेर गर्ने, राजसंस्थात्मक शासन प्रणालीसँग प्रतिबद्ध भएका मान्छेहरूको नैतिकताको अनुसरण गर्ने, आचरणको अनुसरण गर्ने, हरकतको अनुसरण गर्ने, इमान्दारिताको अनुसरण गर्ने। अब नेपाली जनताले त्यो गर्न क्रिया गर्यो भने मात्रै तपाईँले नेपाली जनताको चाहनाको सम्बोधन हुन्छ। अन्यथा काङ्ग्रेस भयो भने भारतको गुलाम गर्ने, कम्युनिस्ट भयो भने व्याभिचार गर्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, आफ्नो प्रतिस्पर्धीलाई सदाका निमित्त अन्त्य गर्ने र सर्वहारा जनताको हत्या गर्ने हुन्छ। कम्युनिस्ट भयो भने त्यो आचरण बोकेको हुन्छ। काङ्ग्रेस भयो भने भारतको गुलाम गर्ने, अर्काको दास गर्ने। अनि काङ्ग्रेस कम्युनिस्ट हुनु भनेको के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय धनी पुँजीपतिहरूको दास बन्ने हो, बन्ने क्रिया हुन्छ काङ्ग्रेस कम्युनिस्ट भनेको। यिनीहरूको एज अ होल हरकत आतङ्कवादी हरकत हुन्छ। जसरी गिरिजाप्रसाद कोइरालाले आतङ्कवादको जन्म दियो, जसरी क्या हजुर
डाक्टर साहब एकैछिन ल, जस्तो काङ्ग्रेस र कम्युनिस्टको विषयमा यस्तो भन्दै गर्दा नि डाक्टर साहब, राजा महेन्द्र पनि कम्युनिस्ट थिए भन्छन् नि,
राजा महेन्द्र कहिले पनि कम्युनिस्ट थिएन। त्यो कसैले बुझेको छ भने त्यो जतिको अज्ञानताको महारथी त्यसलाई चाहिँ अहिले तपाईँले चाहिँ नि के अरे एउटा सुँगुरका रूपमा र आस्ट्रिचका रूपमा परिभाषित गरे हुन्छ। राजा महेन्द्र कहिले पनि कम्युनिस्ट थिएन।
विभिन्न अधिवक्ताहरूले नै भन्दैछन् डाक्टर साहब यो कुरा।
सुन्नु होइन, त्यो त के हो कसैले बुझेन, तपाईँले त्यसको ठेक्का लिने होइन, मैले पनि लिने होइन। एकचोटि मार्क्सको जीवनी पढ्नुहोस् न, विश्वमा सबैभन्दा बढी मान्छे मार्ने कम्युनिस्ट हुन्। चाहे तपाईँ लेनिनको हेर्नुहोस्, संसारमा कुनै पनि शासकले त्यसरी मान्छे मारेको छैन जसरी लेनिनले मान्छे मारेको छ। संसारको कुनै पनि शासकले त्यसरी मान्छे मारेको छैन त्यसरी माओले मान्छे मारेको छ। संसारको शासक त्यसरी मारेको छैन जसरी चाउचेस्कुले मान्छे मारेको छ। त्यो संसारमा त्यसरी जसरी मान्छे मारेको छैन त्यसै गरी अस्ति भेनेजुएलाको मोदोरोले चाहिँ नि के अरे मान्छेको चाहिँ के अरे मान्छे मारेको छ, विस्थापित गरेको छ। राजा महेन्द्र कहिले पनि कम्युनिस्ट होइन। त्यो पूर्व कम्युनिस्टहरूले राजा महेन्द्रलाई बदनाम गराउनका लागि प्रयोग गरेको शब्दावली। राजा महेन्द्र कहिले पनि कम्युनिस्ट होइन, बुझ्नु भएन। राजा जहिले पनि राजा समानतामा बसेको हुन्छ, राजा समन्वयमा बसेको हुन्छ, बुझ्नुभयो भएन। राजा जनताको निम्न स्तरसँग बसेको हुन्छ। त्यस कारणले संसारमा के बुझ्न जरुरी छ भन्नुहुन्छ भने तपाईँले एकचोटि कम्युनिस्ट हो के हो भन्ने विषय बुझ्नुहोस् त एकचोटि। 1930 को रसियामा चाहिँ इकोनोमिक क्राइसिस किन इस्टाब्लिस भयो, कसका कारणले? लेनिनका कारणले। सोभियत सङ्घ किन विघटन भयो? मिखाइल गोर्बाचोभका कारणले, जो कम्युनिस्ट थियो। पूर्वी युरोप र पश्चिम के अरे पूर्वी जर्मन र पश्चिम जर्मन किन एकीकरण भयो? पूर्वी युरोप के अरे पूर्वी जर्मनका कम्युनिस्ट राष्ट्रका कारणले एकीकरण भयो, बुझ्नु भएन। युगोस्लाभिया किन त्यो अवस्थामा पुग्यो? कम्युनिस्टका कारणले भयो। रोमानिया किन त्यो अवस्थामा पुग्यो? कम्युनिस्टका कारणले भयो, बुझ्नु भएन। त्यस कारणले कम्युनिस्टहरू भनेको के हो भने सर्वहाराको सङ्घार गर्ने, भ्रष्टाचार गर्ने, व्याभिचार गर्ने, तस्कर गर्ने, शिरमाथि माथि पेट भएको पेटघाँसीहरूको समूह हो, यो आपराधिक समूह हो। अझ नेपालको कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने काङ्ग्रेस र कम्युनिस्टहरू भनेका आतङ्कवादी सङ्गठन हुन्, जसरी ओसामा बिन लादेनले हरकत सुरु गरेका थिए। जस्तो तपाईँको साउदी अरेबियामा जन्मे, अमेरिकामा पढे र अफगानिस्तानबाट अलकायदा जन्म दिएर अफगानिस्तानलाई आज त्यो गतिमा पुर्याए। त्यो कम्युनिस्टले गर्ने के अरे आतङ्कवादीले गर्ने क्रिया हो। यिनीहरू विदेशी भूमिमा, काङ्ग्रेस भारतको बैरगानियामा जन्मेको पार्टी हो, कम्युनिस्ट भारतको कलकत्तामा जन्मेको पार्टी हो। त्यस कारणले यिनीहरू आफ्नो देशमा जससँग आफ्नो देशको प्रेम छैन, राष्ट्रको प्रेम छैन, जनताको प्रेम छैन, विदेशीको कलो खाएर विदेशी भूमिमा जन्मेका आतङ्कवादीहरूले मुलुक चलाएकै कारणले 76 जनाको मृत्युवरण हुनुपर्ने अवस्था सिर्जना भयो।
अहिले हामीसँग संवादको लागि राजनीतिक विश्लेषक साथसाथै पूर्व सेना डाक्टर महेन्द्र जङ शाहजी हुनुहुन्थ्यो। डाक्टर साहब, संवाद गऱ्यौँ, समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि बहुत विशेष धन्यवाद छ। तपाईँले यो मुलुकप्रतिको देशप्रतिको जुन चिन्ता व्यक्त गर्नुभयो नि, त्यसको प्राप्ति चाहिँ तपाईँ पाउनुहुन्छ।